हेर्नुहोस् साथीहरू, अब भनेको सबैले एआईको जमाना, कम्प्युटरको जमाना, विज्ञान र प्रविधिको जमाना भनेको छ होइन। विज्ञान प्रविधि त ठिकै हो, तर एआई र कम्प्युटरको कुरा अलिकति हाम्रो समाजको लागि चुनौतीजनक देखिन्छ। किनभने हिजोको दिनमा मैले एउटा सर्ट भिडियो सेयर गरेको थिएँ, जुन मैले सामाजिक सञ्जालमै भेटेको थिएँ कि त्यहाँ चाहिँ एकजना लेडीले अथवा एकजना चाहिँ महिला, युवा महिला साथीले चाहिँ गणेश नेपालीको हत्यारा हर्क साम्पाङ हो भनेको एउटा ब्यानर पक्रेर उभिरहनु भएको थियो, जुन चाहिँ असार 26 गतिको भिडियो रहेछ है। अनि त्यो ब्यानरमा त्यस्तो लेखेको थियो, तर त्यो मैले त्यहाँ क्याप्सनमा लेखेकै थिएँ, यो के हो, यस्तो कुरोहरू कहाँबाट आउँछन्, यस्ता नमुनाहरू, कि यो एआई जेनेरेट हो भनेर मैले भनेको थिएँ क्या। त्यो एआई जेनेरेट रहेछ, किनभने त्यो ब्यानर पक्रिने बहिनी साया किरण, उहाँले बोल्नु भएको छ, यहाँ हाम्रो शान्ति दिदीले सेयर गर्नुभएको मैले देखेँ। उहाँले भन्नुभएको छ, वैज्ञानिक समाजवादी नेपाल कम्युनिस्ट पार्टीले त्यो विरोध स्वरूप यो गणेश नेपालीको हत्यारा चाहिँ बालेन सरकार भनेको ठाउँमा चाहिँ एआईबाट बालेन सरकारको ठाउँमा हटाएर चाहिँ हुबहु तपाईँको चाहिँ हर्क साम्पाङ भनेर एआईबाट बनाइएको छ। अब यो एआईले धेरै कुरा आम जनताहरूलाई तपाईँको चाहिँ कन्फ्युजन बनाइराखेको छ। अब एआई प्रयोग गर्ने, बनाउने, जेनेरेट गर्ने, विभिन्न क्रिएसन गर्ने, कन्टेन्ट क्रिएसन गर्ने, विभिन्न कुराहरू गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर यसले अब साधारण मान्छेहरूले छुटाउन सक्दैन यो एआई होइन। एआई हो कि नि डिप तपाईँको चाहिँ नि अब त्यो होइन सर्च कसले गर्ने, डिप इफेक्टबाट कसले हेर्ने, त्यो आम जनताले हेर्न सक्छ। त जनतामा यो एक किसिमले नेपालको लागि चाहिँ भ्रम छर्ने होइन, तपाईँको चाहिँ झुक्क्याउने, सबभन्दा बढी तपाईँको चाहिँ भ्रम छर्ने र होइन सद्भावलाई, त्यो वास्तविकतालाई खलल पुर्याउने कुराहरू देखिन्छ। त्यसो भएको हुनाले सरकारले एआईलाई प्राथमिकता दिँदै गर्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्यो, नागरिकलाई त्यो कर्तव्य बोध गराउनु पर्यो होइन। त्यसरी त तपाईँको चाहिँ नि भरे होइन आवेगमा आएर होइन, उदाहरणको लागि त्यो बहिनीलाई कसैले चाहिँ नि हर्क साम्पाङको कोही समर्थक गर होइन भौतिक तथा नैतिक टर्चर दियो भने कसो किन के हुन्छ, उसले थाहा छैन नि त यो त एआईबाट बनाएको भन्ने कुरा त उसले चेक गर्नु पनि आउँदैन हो कि नि त। सर्वसाधारण मान्छेमा त्यो असर पुगिराखेको देखिन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म जेसुकै होस् आफ्नो ओरिजिनलै, प्राकृतिक भनेको प्राकृतिकै हो होइन, त्यो भनेको चाहिँ नि हाम्रो वास्तविकता हो, रियालिटी हो, हाम्रो आइडेन्टिटी हो। तर एआई यो जुन आर्टिफिसियल एउटा चाहिँ नि ज्ञान भनौँ न होइन, त्यो भनेको त्यसमा बढी हामी नजाउँ। हर्क साम्पाङजीले बारेमा भन्नु भएको छ, एआईबाट धेरै कुरा बन्छ, मोबाइलमै बनिहाल्छ, कम्प्युटरमै बनिहाल्छ, ल्यापटपमा डेस्कटपमा बसेर ठ्याकठुक बनाइन्छ, तर भात पनि बनाउँछ त्यसले, तर खानु मिल्दैन, त्यहाँ हेर्ने मात्रै हो। त्यसो भएको हुनाले गाह्रो छ यो वास्तविकता भन्दा, प्राकृतिक कुरा भन्दा पनि यो अप्राकृतिक कुरा हो। त्यसलाई यसो तपाईँको चाहिँ नि एउटा इन्जिनियरले घरको नक्सा कोर्छ, ठ्याकठुक यो कोठा, यो बेसमेन्ट, यो तपाईँको चाहिँ नि टाइबिम, यो पिलर, यहाँ चाहिँ नि होइन कोठा, यहाँ बाथरुम सब बन्छ नि, यसको फिनिसिङ यो हो, यसको एङ्गल यो हो, मेटेरियल यति इन्जिनियरले सक्छ नि, कम्प्युटरमै सक्छ, प्रिन्ट गरेर निकालिन्छ, घर बन्यो त भनेको छैन। त्यो त एउटा त्यो नक्सा मात्रै हो, घर बनाउनुलाई त तपाईँको चाहिँ नि बाँकी छ होइन। ढुङ्गा माटो चाहियो, सामान चाहियो, मान्छे चाहियो हो। त्यसरी नै त्यो भनेको एआईले बनाउनु भनेको एउटा इन्जिनियरले घरको नक्सा, बाटोको नक्सा बनाए जस्तो, पास गरे जस्तो मात्रै हो। वास्तविक चाहिँ तपाईँ हामी नै बोल्ने हो, सत्य तथ्य बोल्ने बानी बसौँ। समाज भड्किराखेको छ, समाज अराजकतिर गइराखेको छ। कृपया यो विषयमा हामी सबैजना सचेत भएर जाउँ भन्ने पनि विनम्र अनुरोध छ।